नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको यस्तो टुईटले सामाजिक सञ्जालमा खैलाबैला, कसले के भने? पूर्व प्रधानमन्त्री तथा समाजवादी पार्टीका संघीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा पनि अङ्ग्रेजी वर्ष इस्वी सम्वतलाई औपचारिक रूपमा कार्यान्वयन गर्नुपर्ने सुझाव दिएका छन्। हाल नेपालको प्रशासनिक सम्वत रहेको विक्रम सम्वत र सांस्कृतिक सम्वत नेपाल सम्वतलाई सांस्कृतिक क्यालेन्डरमा सीमित गर्नुपर्ने पनि डाक्टर बाबुरामको भट्टराईको मत छ। नेपालमा इस्वी सम्वत प्रचलनमा नल्याउँदासम्म समृद्धि, विदेशी लगानी, पर्यटन वर्ष लगायतका विषयमा गफ मात्रै सीमित हुने भन्दै भट्टराईको भनाइ छ। सामाजिक सञ्जाल ट्विटरमा एक सन्देश लेख्दै भट्टराईले भनेका छन्, यसो गरे कसो होला? नेपालमै जन्मेको नेपाल सम्वत तथा भारतीय उपमहाद्वीपमा प्रचलित विक्रम सम्वतलाई सांस्कृतिक क्यालेन्डर र पश्चिममा जन्मेर अहिले विश्वभर छाएको इस्वी सम्वतलाई प्रशासनिक आर्थिक क्यालेन्डर बनाऊ, नत्र समृद्धि, विदेश लगानी, पर्यटन वर्ष यी सन्धिका गफ मात्रै होलान् है। उनको ट्विटको सामाजिक सञ्जालमा खैलाबैला मचिएको छ। पक्ष र विपक्षमा मतहरू सिर्जना भएका छन्। उनको ट्विटलाई रिट्विट गर्दै धेरैजसो युवाहरूले आक्रोश व्यक्त गरेका छन्। भूतको भिनाजु नामक ट्विटरले उनको ट्विटलाई रिट्विट गर्दै भनेका छन्, सर्वप्रथम पूर्वीय सभ्यता र हिन्दू धर्म ग्रन्थबाट प्रभावित सम्पूर्ण नेपाली नामहरू परिवर्तन गरेर अङ्ग्रेजी बनाऊ र त्यसको सुरुवात तपाईँबाटै होस्। तपाईँको लागि बाबुरामको सट्टा पिटर राख्न सुझाएको छ। त्यसपछि सुशासन, विकास र समृद्धि त बसी बसी आउँछ होला नि। त्यस्तै सन्तोष आचार्यले लेखेका छन्, लाज शरम लाग्दैन? सम्मत भन्ने कुरा अरूको लागि चलाउने हो कि आफ्नो लागि चलाउने हो? आफ्नो मौलिक कुरालाई विश्वमा प्रचार गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन? कम्युनिस्ट हौ, चाइनालाई हेरेर केही त सिक। उसले अङ्ग्रेजी भाषालाई वाइटक गरेर पनि विश्वलाई च्यालेन्ज दियो, तिमी चाहिँ सधैँ गुलाम बनेर बस्नु। त्यस्तै सम्मी बाबुरामको यो भनाइप्रति सहमति जनाउँदै लेखेकी छन्, मलाई चाहिँ ठिक लाग्यो। नेपालको आफ्नो सम्मत हुँदाहुँदै यदि विक्रम सम्वत भारतको हो भने नेपालले नै मान्न छोडेको विक्रम सम्वत हामीले किन मान्ने? भारतले नै मान्न छोडेको विक्रम सम्वत हामीले किन मान्ने? चेतना स्तर बढाउने कि सबैले भावनामा नभएर अलिकति विवेकशील भएर पनि सोच्ने गरौँ। जय नेपाल। विक्रम सम्वत भारतको विस्तारवादी नीति हुन पनि सक्ला। डाक्टरजी पोखरेल भनेका छन्, जापानमा राजा बदल्दा सम्वत पनि बदल्छ, त्यसले जापानको विकासमा केही असर पर्यो र? थाइल्यान्डमा बुद्धको जन्मदेखि 2500 प्लस वर्षतिर चलेको यो के त्यस्तै थाइल्यान्ड पछाडि परेको छ? यी सानातिना झिना मसिना कुरामा नअड्केर अगाडि बढ्नु पर्यो। तपाईँलाई यो अहिलेको कालो कानुन रद्द गर्नुपर्छ 2020 भित्र। बाबुराम भट्टराईको ट्विटमा सबैले प्राय जसो गालीयुक्त कमेन्ट नै गरेका छन्। तपाईँलाई बाबुरामको भनाइ कस्तो लाग्यो? कृपया जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको रातो बेल आइकनलाई दबाई हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न पनि सक्नुहुनेछ। धन्यवाद।